Hello, welcome to my new vlog guys. र हामी चाहिँ यसो हावा खान बाहिरतिर लागेका छौँ। अहिले ठिक्क मौसम छ, जाडो पनि खासै छैन, त्यो भएर चाहिँ यसो हावा खाँदै मार्केटतिर, दोकानतिर भनौँ, मार्केट त नभनौँ, यहीँ छेउमै दोकान छ, त्यो दोकानतिर चाहिँ लागेका छौँ हामी चाहिँ। र गाइस, धेरैको म्यासेजहरू देखेको थिएँ फेसबुकतिर है, अब सबैको रिप्लाई गर्न त अलिक गाह्रै छ, लगभग 100-150 वटा म्यासेजहरू देखेको थिएँ। त्यही नै यसो मेन मेन मैले जुन कुराहरू चाहिँ मैले राखेको छैन युट्युबतिर। आमामा गन सहित छ त है त्यहाँ त, गन पनि होइन। र जुन कुराहरू चाहिँ मैले राखेको छुइनँ त्यही कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ युट्युब मार्फत तपाईँहरूलाई चाहिँ म राखिदिन्छु है। र जुन हेलो, के छ, के छ? चाउ चाउ है, यता चाउ। के छ, ठिक छ नि?
हाम्रो सम्धि चाहिँ ड्युटी नभइकन आज यहीँ ड्युटी नभइकन चिलमा हुनुहुन्छ।
सम्धि यार, अनि ड्युटी नजाने यार, थैट। आम्मा यार, थैट।
सम्धि सम्धिलाई आउँदै
सम्धि यार, चिलमा जहिले तहिले यार। त्यही केटाहरूसँगै भएको। ल।
गर्मी नै हुन्छ।
यहाँ फार्म चाहिँ हो यो हुन चाहिँ।
गाई फार्म छ।
र कसैले चाहिँ भनिरहनु भएको थियो भिजा लागेको 3 महिना भइसक्यो, त्यही पनि चाहिँ हाम्रो चाहिँ फ्लाइट हुँदैन, किन हो, के कारणले हो भनिरहनु भएको थियो है। त्यो चाहिँ अब तपाईँले यहाँनिर प्रश्न गर्ने भन्दा पनि तपाईँले चाहिँ मेन पावरमा चाहिँ एकदम किन ढिला सुस्ती भइरहेछ भनेर चाहिँ त्यतातिर चाहिँ प्रेसर दिँदाखेरि एकदम राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ। किनभने त्यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ किन ढिला भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तपाईँ कतिजना ग्रुप हुनुहुन्छ, तपाईँ एकजना मात्रै हुनुहुन्छ भने त त्यसै पनि तपाईँको सर्छ। किनभने सर्बियाको टिकट चाहिँ एकदमै महँगो हुने गर्दछ। त्यहाँ चाहिँ ग्रुपमा काटो अथवा 10जना 15जनाको एकदम ग्रुपमा टिकट लियो भने चाहिँ अलिक सस्तो पर्ने हुनाले चाहिँ तपाईँलाई वेटिङ गराएको पनि हुनसक्छ अथवा विविध कारण केही हुनसक्छ। तपाईँले चाहिँ अब यही नै भनेर चाहिँ अब त्यो चाहिँ मेन पावरलाई मात्रै थाहा हुन्छ। अब त्यस्तो कुरा चाहिँ अब मलाई खासै थाहा हुँदैन। अब त्यो अलिकति 10-15 दिन ढिला, 1 महिना 1.5 महिना ढिला भयो भने चाहिँ तपाईँलाई त्यो टिकटको अलिक महँगीले गर्दा पनि हुनसक्छ भन्ने चाहिँ मेरो अड्कल हो है। त्यो एक्ज्याक्ट के भएर हो तपाईँको चाहिँ अलिकति ढिला भएको भन्ने कुरा चाहिँ त्यो चाहिँ अब मेन पावर बाहेक अरूलाई थाहा भएन, किनभने त्यो केही कारणले गर्दा ढिला सुस्ती भइरहेको छ होइन। त त्यो पनि 3 महिनासम्म त नरहनु पर्ने, 3 महिनै हुन्छ जस्तो लाग्छ, 6 महिना हो भने त 6 महिनासम्म जहिले उडाइ हुने। त्यही पनि तपाईँहरूलाई चाहिँ धेरैमा धेरै 45 दिनभित्र चाहिँ उडाउनु पर्ने हो, जस्तो सुकै समस्या आयो नि भन्छु म चाहिँ। अब त्यो के कारणले हो तपाईँ चाहिँ एकचोटि राम्रो मेन पावरसँग बुझ्न सक्नुहुन्छ है त तपाईँहरूले चाहिँ। ल हाम्रो चाहिँ यता जम्मू टोली पछाडि चाहिँ आउँदै हुनुहुन्छ, राम सर यता हुनुहुन्छ है।
हाम्रो यहाँ राम सर
हेलो,
उहाँहरू पोर्चुगल जाँदैछन्।
चाहिँ भोलि पोर्चुगल जानुहुँदैछ।
म भोलि जाँदैछु होइन।
विशेष इन्टरभ्यू राम सरको।
हेलो, म भोलि पोर्चुगल जाँदैछु, यहाँबाट हिँड्दैछु भोलिबाट होइन।
हजुर, के कस्तो छ विस्तृत रूपमा बताइदिनु न, यहाँबाट सर्बियाबाट जानलाई के रहेछ?
अब म यस्तो छ, मैले सर्बियाबाट जानलाई पहिला पहिला 1 लाख रुपियाँ हालिदिइसकेको छु एजेन्टलाई।
हजुर हजुर, आउनु आउनु।
त्यसपछि बाँकी पैसा क्रोएसियाबाट अनि बाँकी पैसा इटलीबाट तिरेको छु।
हजुर हजुर, आउनु आउनु। हजुर हजुर
मैले टोटल तिरेको 2500 रुपियाँ तिरेको छु।
हजुर, 2500 युरो।
अब बाँकी 2500 युरो तिरेको छु।
हजुर हजुर,
बाँकी कुरा अब हजुरहरूलाई म कल गरेर भन्नेवाला छु।
हुन्छ सर, तपाईँलाई धेरै धेरै शुभकामना, शुभयात्रा भन्न चाहन्छौँ हामी।
Okay sir,
र भविष्यको एकदमै राम्रो होस्, पोर्चुगल बसाइ पनि तपाईँको एकदमै राम्रो होस् भन्न चाहन्छु।
thank you sir.
र तपाईँले कस्तो एग्रिमेन्ट चाहिँ कस्तो छ एजेन्टसँग है?
हाम्रो यस्तो छ, मेरो एजेन्टसँग चाहिँ एग्रिमेन्ट चाहिँ के छ भने सर, हामी ब्रुसिया पुगेपछि, बोस्निया पुगेपछि 1000 युरो दिने, इटली पुगेपछि 1000 युरो दिने, अनि बाँकी पैसा 500 रुपियाँ चाहिँ पोर्चुगल पुगेपछि दिने भन्ने हाम्रो सहमति भएको छ।
र हजुर हजुर, बोस्निया, हजुर हजुर हजुर, 1000 युरो, हजुर, पोर्चुगल पुगेपछि, हजुर
त्यसको लागि म साथीहरू सबैलाई जानकारी गराउन चाहन्छु।
हजुर
हामी भोलि मिलेसम्म भोलि 2-3 बजे हिँड्छौँ, यदि भएन भने पर्सि बिहान फर्स्ट आवरमा हामी यहाँबाट हिँड्नेवाला छौँ।
हजुर हजुर हजुर। हजुर।
बाँकी कुरा अब म उहाँहरूलाई भन्नेवाला छु, सरहरूलाई भन्नेवाला छु।
हजुर।
त्यही हो सर, अब हामी जाँदैछौँ, दुःख कष्ट हुन्छ, त्यसको लागि सहनेवाला छौँ हामी।
हजुर। हजुर। हजुर।
हामी जे जसरी जान्छौँ हामी उहाँ सरहरूलाई भन्नेवाला छौँ।
हजुर।
ल हस् त, अब आजलाई यति नै भयो।
एउटा लास्ट क्वेसन तपाईँसँग एउटा थोरै सोध्छु।
हजुर।
जो पनि नेपालीहरू चाहिँ इच्छा बनाएर आउँदै हुनुहुन्छ, सर्बिया अहिले अलिकति छिटो छ।
हजुर।
सर्बिया आउनको लागि अरू युरोप कन्ट्रीभन्दा सर्बिया छिर्नलाई एकदम छिटो छ।
हजुर।
र सर्बिया र अरू पोर्चुगलै धेरै त अहिले युवाहरूको चाहिँ ढुकढुकी चाहिँ पोर्चुगलै पुगेको छ, सपनै पोर्चुगल छ होइन।
हजुर हजुर।
जो आउँदै हुनुहुन्छ यहाँबाट सर्बिया छिरेर त्यहाँबाट पोर्चुगलतिर जान्छु भनेर आउनुहुने नेपाली, नयाँ नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, कस्तो सजेसन दिन चाहनुहुन्छ?
मेरो तर्फबाट चाहिँ के छ भने तपाईँहरू सर्बिया आउँदै हुनुहुन्छ भने,
हजुर। हजुर, पोर्चुगलको सपना बोकेर,
अब पोर्चुगलको सपना बोकेर आउँदै हुनुहुन्छ नि, तपाईँहरूले लगानी भनेको सर्बियाको लगानी भनेको 5.5 देखि 6 लाख रुपियाँ सर, होइन, त्यहाँभन्दा बढी नतिर्नु होला।
हजुर। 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 हजुर।
हुन त यहाँ कसैले 7.5, 7.5, 7, 6 तिर्नु भएको छ, होइन।
हजुर। हजुर।
मैले पनि खुद 7 लाख रुपियाँ तिरेको छु मैले पनि, नेट खर्च।
हजुर। हजुर।
तपाईँहरू आउँदै हुनुहुन्छ भने 5.5 देखि 6 लाखको बिचमा तिर्नु होला।
हजुर। हजुर।
र यहाँबाट पनि एजेन्टलाई नेपाली 4 लाख रुपियाँ तिर्न पर्ने हुन्छ।
हजुर। हजुर।
त्यसको लागि तपाईँहरूले त्यो विचार पुऱ्याएर आउनु होला।
हजुर।
यदि हजुरहरू सर्बिया बस्ने इच्छा छैन भने त्यही अनुसार एजेन्टसँग कन्ट्याक्ट गरेर आउनु होला।
हजुर।
अब 2-4 महिना बसेर कमाएर तिर्नुहुन्छ भने आफ्नो कुरो भयो।
हजुर।
त्यसको लागि चाहिँ अब हजुरहरूले विचार गरेर आउनु होला। सर्बियामा कमाइ भनेको 380 बेसिक हुन्छ सर।
हजुर।
सबैलाई म सबैलाई भन्न चाहन्छु।
हजुर।
अब तपाईँलाई खानाको 100 रुपियाँ 100 युरो दिन्छ।
हजुर।
त्यसको लागि सबैले हजुरहरूले विचार गर्नु होला। त्यसको लागि चाहिँ अब सर्बियाको बेसिक स्यालेरी भनेको 380 रुपियाँ हो भन्न चाहन्छु म सबैलाई, सबै साथीभाइहरूलाई। है त, हस्, thank you सबैलाई।
ल हुन्छ सर, धेरै धेरै धन्यवाद सर तपाईँलाई।
है, हस्।
ल हुन्छ सर, हुन्छ सर। ल हाम्रो राम सर हुनुहुन्थ्यो, उहाँ चाहिँ राम ढकाल सर हुनुहुन्थ्यो, एकदमै हाम्रो आत्मीय मित्र। र उहाँ चाहिँ भोलितिर सायद पोर्चुगलसम्मको यात्रामा चाहिँ यात्रा तय गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामना, यात्रा चाहिँ एकदमै राम्रो होस् भन्दै शुभकामना दिन चाहन्छु। र त्यही हो, त्यो कुरा त सुनिहाल्नु भयो। यहाँबाट 2000देखि 3000सम्म लाग्छ, उहाँहरू 2500तिर जाँदै हुनुहुन्छ। र उहाँको आफ्नो विविध कारण त छँदैछन्। सबैभन्दा त इम्पोर्टेन्ट कुरा चाहिँ उहाँ आफ्नो मान्छे भयो भने एकदमै राम्रो हुन्छ भनेर तपाईँहरूलाई मैले बारम्बार भनेकै छु। जो चाहिँ नेपालीहरू आउँदै हुनुहुन्छ र पोर्चुगलको सपना लिएर आउँदै हुनुहुन्छ, र गाह्रो चाहिँ अवश्य नै छ है, एकदमै सजिलो छ भन्ने चाहिँ होइन, एकदमै कठिन चाहिँ यात्रा हुनेछ। र तपाईँको भविष्य पनि चाहिँ फेरि राम्रो पनि छ है, दुःख गरे अनुसार राम्रै पनि हुनेछ। र हाम्रो चाहिँ एकदमै जमर्कोले आज हावा खान निक्लेको थियौँ, यतातिर हुनुहुन्छ सबैजना है। र यहाँ देवी थाने मामा र म चाहिँ यहाँ छौँ, जाँदैछौँ रेडबुल खाँदै खाँदै। ल गाइस, त्यही हो सर्बियाको कमाइ भनेको 50देखि 70को हाराहारीमा तपाईँले बेसिक स्यालेरी कमाउन सक्नुहुनेछ। त्यसपछि तपाईँहरूको अब
मेरो अन्तिम शब्द के छ भने साथीहरूलाई, यदि हजुरहरू सर्बिया आउन चाहनुहुन्छ भने आउनुहोस्, र सर्बियामा कमाइ खासै राम्रो छैन।
हजुर हजुर, हजुर।
त्यसको लागि चाहिँ हजुरहरूले यसो विचार गरेर आउनु होला, म त्यही भन्न चाहन्छु है त।
ल ल, धेरै धेरै धन्यवाद सर। ल ल, सरको कुरा पनि राखिदिइहाल्नु भयो है, सुनिहाल्नु भयो। त्यही हो, 50देखि 70 हजारको हाराहारीमा तपाईँ कमाउन सक्नुहुन्छ सर्बियाको कमाइ भनेको। त्यसको लागि कति तिर्दा चाहिँ हामीलाई बेस्ट हुन्छ भनेर तपाईँले आफै चाहिँ टक्कसँगले एनालाइज गर्नु होला है। ल हामी चाहिँ धेरैजना यहाँनिर छौँ है। अब के भन्नु र, धेरै कुरा तपाईँहरूलाई मैले भनिसकेको छु गाइज। र त्यही हो, धेरैभन्दा धेरै माया देखाइदिनु होला। भिडियो एकदमै लामो हुँदैछ, जति सक्दो भिडियोलाई म चाहिँ छोट्याउन चाहेँ। मेरो चाहिँ वाचिङ our अझै पनि पुगेको छैन। धेरैभन्दा धेरै माया देखाइदिनु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
सानो।